ठुलो बडाले भन्नुभएको थियो, तपाईँ जे देख्नुहुन्छ नि त्यो हुन नै सक्छ, नहुन नै सक्छ, वास्तविकतामा फरक नै हुन्छ। नमस्ते, म सरोज कुमार महतो। एउटा सानो कहानी सुनाउँछु तपाईँहरूलाई। धेरै पहिला गाउँघरमा मुखिया बा हुने गर्थ्यो। एउटा गाउँमा मुखिया बा हुनुहुन्थ्यो। मुखिया बा गाउँकै धेरै धनी मान्छे, धेरै जग्गा जमिन भएको, धन सम्पत्ति पनि धेरै। उहाँको तिनवटा छोरा थिए। तिनटै छोरा धनी भएको छोरा भएर काम नगर्ने, यतिकै घुम्ने फिर्ने गर्ने गरेका थिए। अनि मुखिया बाले सोच्नुभयो, अब मेरो छोरा केही गरिरहेको छैन, अब के गर्दा ठिक होला, केही न केही त उपाय लगाउनु पर्यो। एउटा सानो काम दिन्छु नि, उनीहरूको विचार के हुन्छ, त्यो कामप्रति उसको काम गर्छ कि गर्दैन, एउटा दिउँ न भनेर विचार गर्नुभयो मुखिया बाले। तिनटै छोराले बोलाउनु भयो, हेर तिमीहरू यतिकै बसिरहेछौ, एउटा सानो काम तिमीहरू गरेर गर न त। ए हुन्छ हस् भनेर मुखिया बाले भन्नुभयो तिनटै छोराले। तिनटै छोराले के हराउनु भयो, अहिले प्याज रोप्ने सिजन छ, अब गाउँ खेतमा काम गर्ने मान्छेहरू धेरै छन्, अब सबैले कोही बिउ छरेर होला, कोही प्याज रोपेर होला, विभिन्न काम गरेर होला, तर प्याजसँग सम्बन्धित नै काम गरिरहेको होला, एकचोटि हेरेर आउन तिमीहरू, अनि के कस्तो छ भन मलाई। ए हुन्छ भनेर तिनटै छोराले भन्यो। अनि पहिलो कान्छो छोरा गयो खेत हेर्न। खेत हेर्न गयो, त्यहाँ हेर्दै उसले केही पनि देखेन, टक्क भर्खर बिउ छरेको थियो, सुक्खा सुक्खा थियो, केही पनि देखेन, फर्क्यो। केही दिनपछि माइलो जानुभयो। माइलोले अलिअलि बिउ हरियो पलाएको देख्नुभयो र त्यस्तो खासै पनि उहाँ पनि देख्नु भएन। त्यस केही दिनपछि जेठो जानुभयो। जेठोले त्यो प्याज उम्रिसकेको थियो र त्यो त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको थियो किसानहरूले, त्यहाँ काम गर्ने, खेतमा काम गर्ने मान्छेहरूले। तिनटैलाई फेरि बोलाउनु भयो। अनि तिनटैलाई बोलाएर के के हेरिस् तिमीहरूले भनेर सोद्धा मुखिया बाले, ए म के कान्छोले भने म त केही पनि देखिनँ, अब त्यही सुक्खा थियो, अब के थियो भित्र के थियो, अब म सोद्धा नि सोधिनँ, आइहालेँ। त्यसलाई काट्दै माइलोले भन्छ, कहाँ केही नहुनु, त्यहाँ त बिउ पलाइसकेको थियो, अलिअलि हरियो पनि थियो, पानी टक्क हालेको थियो, क्या राम्रो थियो, तर के गर्ने हो त्यसले थाहा छैन। त्यसलाई काट्दै ठुलोले भन्यो, होइन कहाँ केही नहुनु, त्यो उम्रिसकेर उसलाई अर्को ठाउँमा सारिरहेको थियो, तिमीहरू के नहेर्नु। तिनटीको तिन किसिमको विचार आयो, काम जब कि एउटै थियो। हेर तिमीहरूलाई एउटै काम सोपेको थियो, तर तिमीले तिन किसिमको विचार देखायो, कुरा देखायो, तर एकअर्काले काटेर पनि देखायो। त वास्तविकता अझै तिमीहरूले बुझेनौ, किनकि तिमीहरूले समय लगाएर बुझेनौ, वास्तविकता के हो त्यो सोधेनौ, त्यो के गरिरहेको छौ त्यो काम गर्ने मान्छेहरूले सोधेनौ, अनि कसरी बुझ्छौ त भनेर भन्नुभयो। अनि मुखिया बा उनीहरू अचम्म हुन्छ कि अचम्म हुन्छ र मुखिया बाले भन्नुभयो, हेर कुनै पनि कुराको प्रति तिमीले एउटा विचार बनाउँछौ, त्यो विचार कस्तो हुन्छ, त्यो विचार टाइम लिएर बुझेर वास्तविकता बुझेर मात्रै बनाऊ। त्यस्तै हामी पनि हाम्रो जीवनमा केही कुरा हेर्ने बित्तिकै सोचिहाल्छौँ यो के हो भनेर, एउटै किसिमको हामी माइन्डसेट गर्छौँ र वास्तविकता उहाँको फरक नै हुनसक्छ है। किनभने तपाईँ केही कुराप्रति वा केही कुनै व्यक्तिप्रति एउटा विचार बनाउनु भयो, नेगेटिभ होस् वा पोजिटिभ, यदि नेगेटिभ बनाउनु भयो भने तपाईँ उहाँले जति पोजिटिभ राम्रो काम गरे पनि अब जति पोजिटिभ देखिए पनि तपाईँलाई नेगेटिभ नै देखिन्छ, र पोजिटिभ बनायो भने त उसले जति नेगेटिभ देखे पनि तपाईँलाई पोजिटिभ नै देखिन्छ। त्यही भएर केही कुराप्रति विचार बनाउँदा अलिक सोचेर बुझेर र समय लिएर वास्तविकता के हो बुझेर बनाउँदा अत्यन्त नै राम्रो हुन्छ। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।